नमस्कार, टिसाङ्गित समाचारमा यहाँलाई स्वागत गर्दछु। अब सुन्नुहोस् आजको मुख्य headlines. North Bengal Medical College and हस्पिटलमा स्वास्थ्य कर्मचारीहरूद्वारा ब्ल्याक डे पालन। युवा मोर्चाद्वारा प्रधानमन्त्रीलाई पत्रचार। सांसद राजु विष्टद्वारा प्रथमपल्ट संसदीय क्षेत्र भ्रमण। खरसाङ चाइल्डलाइन सब सेन्टरद्वारा एन्टी चाइल्ड लेबर डे पालन। यी थिए आजका मुख्य हेडलाइन्स। अब सुन्नुहोस् खबर विस्तारमा। गत 10 जुन 2019 को दिन कलकत्ताको एनआरएस मेडिकल कलेजमा जुनियर डाक्टर परिभा मुखर्जीलाई अमानवीय आक्रमण गरी गम्भीर घाइते बनाएकोमा देशभरि नै स्वास्थ्य विभाग कर्मचारीहरूद्वारा विभिन्न प्रकारले प्रतिवाद जनाइरहेका छन्। यसै क्रममा सिलगढी स्थित North Bengal Medical College and हस्पिटलका कर्मचारीहरूद्वारा ब्ल्याक डे पालन गर्दै आज आफैलाई मलमपट्टि बाँधी विरोध जनाएका छन्। विगत केही दिन अघि मात्र गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा कालिम्पोङ जिल्ला समिति, खरसाङ महकुमा समिति साथसाथै विभिन्न शाखाका सम्पूर्ण समष्टि अन्तर्गत गोर्खाल्यान्ड राज्य गठन गरे दार्जिलिङ, खरसाङ अनि कालिम्पोङमा पोस्टरिङहरू गरेका थिए भने यसै सन्दर्भमा आज युवा मोर्चा केन्द्रीय समितिद्वारा प्रधानमन्त्रीलाई पनि फ्याक्स मार्फत पत्रचार गरेका छन् भनेर युवा मोर्चाका सभापति अमृत योञ्जनले बताएका छन्।
विशेष गरेर तपाईँहरूलाई अलिकति जानकारी गराइदिउँ है, अनि सँगसँगै पहाडको सम्पूर्ण जनता जनार्दनलाई पनि हामी यो जानकारी गराउन चाहन्छौँ। भर्खरै मात्र गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति अनि कालेबुङ जिल्ला कमिटी, खरसाङ महकुमा समिति अनि विभिन्न शाखा प्रशाखा समष्टिहरूतिर पनि हामीले गोर्खाल्यान्ड राज्य गठन गरिनुपर्छ। दुवै पक्षमा अहिले भर्खर मात्र बीजेपीको सरकार गठन भएको छ है, र त्यसले गर्दाखेरि चाहिँ गोर्खाल्यान्ड राज्य गठन हुनुपर्छ भन्नुको खातिर हामीले विभिन्न प्रकारको पोस्टरिङहरू आउट गरेका छौँ है। र त्यसरी नै आज भर्खरै मात्र हामीले गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट म स्वयंको हस्ताक्षर गरेर भारतको प्रधानमन्त्रीलाई हामीले एउटा पत्रचार गरेका छौँ, फ्याक्स मार्फत फ्याक्स गरिसकेका छौँ। र यसमा हामीले क्लियरली भनेका छौँ, जुन प्रकारले अहिले यहाँको जुन जनभावना छ मानिसको, यस ठाउँमा बसोबासो गर्ने मानिसको जनभावना छ, त्यही जनभावनाले नै आज विष्टज्यूले जितेर आज मेम्बर अफ पार्लियामेन्ट भएर उहाँ जानुभएको छ। र माफी चाहन्छु, मेम्बर अफ पार्लियामेन्ट भएर जानुभएको छ र उहाँलाई त्यही चाहना, त्यही जनभावना, गोर्खाल्यान्डको भावनाले नै उहाँलाई जिताएको हो। र त्यसैले गर्दाखेरि चाहिँ हाम्रो सम्पूर्ण पहाडको पक्षबाट, पहाडको युवाहरूको पक्षबाट नै हामीले यो मेमोरेन्डम दिएका छौँ, चढाएका छौँ अनि फ्याक्स मार्फत पठाएका छौँ। अनि यहाँनिर हामीलाई अस्ति पोस्टर कार्यक्रम गर्दाखेरि विभिन्न प्रकारका हामीलाई ब्लेमहरू आउने पनि काम भयो है। कतिजना साथीहरूले, हाम्रै कतिपय साथीहरूले यी सबै चाहिँ नाटक भन्ने जस्तो पनि गरे र उहाँहरूलाई म भन्न चाहन्छु, यो कुरा मैले भन्नै पर्छ प्रेस मार्फत, मलाई मनमा लागेको कुरा जानकारी गराउनै पर्छ। हेर्नुहोस्, 2007 सालदेखि जब गोर्खा जनमुक्ति मोर्चा गठन भयो, पूर्व अध्यक्ष विमल गुरुङज्यूको नेतृत्वमा, र त्यस ताकदेखि नै हामी गोर्खा जनमुक्ति मोर्चामा थियौँ अनि आज पर्यन्त हामी गोर्खा जनमुक्ति मोर्चामा छौँ। हामी गोर्खाल्यान्डको निम्ति जेल गयौँ 2013मा अनि विभिन्न प्रकारको केसहरू लाग्यो अनि 2007 सालमा नै गोर्खाल्यान्डको निम्ति आमरण अनसन समेत हामी बस्यौँ। अनि फेरि आएर 105 दिनको जब यो 2017 सालमा स्ट्राइक भयो र त्यो 105 दिनको स्ट्राइकमा पनि हामीलाई विभिन्न प्रकारको मुद्दाहरू लागेको छ।
जुन चाहिँ गोर्खाल्यान्ड आन्दोलन अथवा गोर्खाल्यान्ड मुभमेन्टको मुद्दाहरू लागेको छ। अनि कतिपय साथीहरूले चाहिँ भन्दैछ लाज हुन्छ, कुनै के भन्ने प्रकारले गर्दैछ र उहाँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, हेर्नुहोस् तपाईँहरू सायद कतिजना साथीहरू हामी गोर्खाल्यान्डका आन्दोलनको निम्ति हामी सडकमा ओर्लिँदा, हामी सडकमा हुँदाखेरि तपाईँहरू सायद घरमा फेसबुकमा मजाले बेडमा बसेर मस मस परेको चेयरमा बसेर अथवा मस मस परेको सोफामा बसेर अथवा मस मस परेको डन्डपमा बसेर तपाईँहरू ब्ल्याङ्केट ओढेर न्यानो भएर तपाईँले वाट्सएप र फेसबुक मात्रै चलाउनु हुँदै थियो होला त्यति बेला। तर त्यति बेला चाहिँ हामी सडकमा थियौँ। यो जानकारी पनि तपाईँहरूलाई गराउन चाहन्छौँ है। र घरमा बसेर फेसबुकमा लेख्नु सजिलो छ, फेसबुकमा लेख्नु कमेन्ट गर्नु सजिलो छ, तर सडकमा ओर्लेर आन्दोलन गर्नु एकदमै गाह्रो छ। जुन चाहिँ मैले यो सायद एजे न्युज हुनुपर्छ त्यो लाइभ यो सोसियल मिडियाको फेसबुकको उहाँले अन्तर्वार्ता लिँदाखेरि पनि मैले यही सन्देश पनि दिएको थिएँ 2017 सालमा, हेर्नुहोस् फेसबुकबाट कमेन्ट मात्र होइन सडकमा ओर्लिनुहोस् भनेर मैले उहाँहरूलाई सुझाव पनि राखेको थिएँ कतिजना कमेन्ट गर्ने साथीहरूलाई। र सजिलो छ मुखले बोल्नु र गर्नु साह्रो छ। र हामी आह्वान गर्न चाहन्छौँ, हामी लागि परेका छौँ। गोर्खा जनमुक्ति युवा मोर्चा हामीले सुरु गऱ्यौँ र हामीले फ्याक्स मार्फत हामीले भारतको प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूलाई हामीले फ्याक्स मार्फत यो पत्र पनि पठाइसकेका छौँ। अनि सँगसँगै हामीले विष्टज्यूलाई पनि हामीले मेल गरिसकेका छौँ। उहाँको फ्याक्स अहिलेसम्म हामीले खोज्यौँ, फ्याक्स नम्बर नपाएकोले गर्दाखेरि उहाँलाई मेल मार्फत अनि सँगै उहाँको एड्रेस पनि हामीले पाइसकेका छौँ। एड्रेसमा हामी कोरियर गरेर उहाँलाई चिठी पनि पत्रचार पनि गरिरहेका छौँ।
दार्जिलिङ लोकसभा सीटबाट सांसद निर्वाचित भए पश्चात प्रथमपल्ट आफ्नो संसदीय क्षेत्रको भ्रमणमा आएका राजु विष्टले कालिम्पोङको भ्रमण गर्दै सर्वदलीय बैठकमा बसे। बैठकमा दार्जिलिङ विधायक निरज जिम्बा अनि कालिम्पोङ विधायिका सरिता राई पनि उपस्थित थिइन्। बैठकमा भारतीय जनता पार्टी लगायत गोर्खा जनमुक्ति मोर्चा, विमल खेमा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, क्रामकपा, अभागोली लगायतका गठबन्धनका घटक दलका प्रतिनिधि लगायत कालिम्पोङ कृषक कल्याण संगठन जस्ता सहयोगी सामाजिक संगठनहरूका प्रतिनिधिहरूले पनि भाग लिएका थिए।
हेर्नुहोस् न, घरमा पनि बाबाको अर्कै विचार हुनसक्छ, आमाको अर्कै हुनसक्छ, छोरा र छोरीको अर्कै हुनसक्छ र एउटा पार्टीमा हरेक पार्टीको आफ्नो आफ्नो विचार हुनसक्छ। त्यसका लागि हामीहरूले केही भन्ने मतलब जरुरत छैन। हरेकको आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो मुद्दा हुन्छ। तर आज म भन्दैछु एउटा कमन, हामीहरू त एउटा एजेन्डामा हिँड्दैछौँ नि, त्यो कमन एजेन्डा चाहिँ सबैको पर्मानेन्ट पोलिटिकल सोल्युसन हो। अब त्यो के भएर निस्किन्छ हो त मलाई नसोध्नु, किनभने समय आउँदा हो त तपाईँहरूलाई ज्ञात हुनेछ त्यो कुरा। र एज ए गोर्खा त हामीहरूको जो सपना हो, जो हामीहरूले सोचेका थियौँ, हाम्रो सबैलाई थाहा छ। र खुदै प्राइम मिनिस्टरले पनि, मोदीजीले पनि गोर्खाको सपना मेरो सपना भन्नुभएको छ र हामीहरूको सपना के हो हामीहरू सबैलाई थाहा छ। तर आज मैले कुनै पनि त्यो मुखले भन्दा मिल्दैन र दिलमा चाहिँ के छ भने तपाईँले यहाँ फोटो खिच्नु भने त्यो पनि देख्नुहुनेछ।
विष्टजी, तपाईँले भन्नुहुँदै थियो चुनाव अगाडि भाजपाका नेतृत्ववर्गले पनि भन्नुभएको थियो जति पनि यहाँबाट जङ्गल पसेकाहरू छन् हामी उहाँहरूलाई चुनाव जितेपछि फर्काएर ल्याउँछौँ भन्ने कुरा थियो। यद्यपि अहिलेसम्म पनि यहाँकैहरूलाई पनि जेलमा हाल्ने काम भइरहेको छ, पक्रिने काम भइरहेको छ। यो माथि तपाईँ के गर्नुहुन्छ, के छ?
हेर्नुहोस्, के भन्नु भने यो कुरामा के हुँदैछ भने मैले हिजो पनि म दार्जिलिङ आएँ र उहाँको एसपीलाई भेटेँ। आज पनि सर्वप्रथम सबसे पहिले यहाँ एसपी नयाँ आउनुभएको छ कालिम्पोङको, उहाँलाई पनि मैले भेटेँ। खासै भन्नु यो टिएमसीको एट्रोसिटी हो, टिएमसीको प्रेसर हो। र यो चुनाव जुन प्रकारले टिएमसीले हारो, या पहाडका विनय तामाङले हारेको या अनित दाजुले हारेको भन्नु हुँदैन, यो टिएमसीको हार हो। जुन प्रकारले टिएमसी हारो र सिर्फ यहाँ मात्रै होइन, बङ्गालमा पनि जुन प्रकारको हार भयो टिएमसीको, त्यसको मन्थन उनीहरूले गर्दाखेरि वास्तवमा अगर त्यो गहिराइमा सम्म मन्थन गर्थे भने त्यसको एउटा हारको ठुलो कारण चाहिँ यो एट्रोसिटी थियो। त्यसको मन्थन नगरेर चुनावको पछि पनि उनीहरूले यो एट्रोसिटी अझै बढी गर्दैछन्। दुःखद हो यो। र हेर्नुहोस्, हामीहरूले जुन प्रकारका चुनावका दौरान वादा गर्यौँ त्यसका लागि हामीहरूले सबै फिल्डमा आफ्नो आफ्नो जग्गामा काम स्टार्ट गरिदिएका छौँ। चाहे युनिभर्सिटीको कुरा हो, चाहे अरू कुराहरू हुन्, जुन जुनलाई पत्र लेख्नु हो, एउटा पहिला फर्स्ट कोरेस्पोन्डेन्स मेरो सबैसँग भइसकिरहेछ।
र चाँडो नै चाँडो तपाईँले यसको रिजल्ट देख्नुहुन्छ। अहिले किनभने चुनावको रिजल्ट भएको 10-15 दिन मात्रै हुँदैछ, मैले ओथ पनि लिइसकेको छुइनँ। 17 या 18 तारिक मेरो ओथ हुनेछ र ओथ भएका पछाडिमा म सबै डिपार्टमेन्टसँग मिलेर जुन जुन कुरा हामीहरू राखेको थियौँ त्यस कुराको समाधान हामीहरू गर्छौँ र जुन प्रकारको एट्रोसिटी अत्याचार यो पहाडमा भइरहेको छ त्यसलाई चाहिँ कानुनी तरिकाले, लिगल तरिकाले हामीहरू यो रोक्न कोसिस गर्नेछौँ।
अच्छा सर, यो के अरे बागडोग्रामा तपाईँ अस्ति आउने बित्तिकै तपाईँले भन्नुभयो जति पनि पहाडको नगरपालिका बोर्डहरू छ सबको कलर हामी चेन्ज गर्छौँ भनेर भन्नुभएको थियो र दार्जिलिङको त प्रक्रिया सुरु भइसकेको छ अघि। त्यस कारणले गर्दा तपाईँले कालिम्पोङको खरसाङ र मिरिकको नाम लिनुभएको थियो, यो दिशामा के कस्तो पहल हुँदैछ?
किन हामीले कलर चेन्ज गर्छौँ भन्न पाइँदैन र? हामीहरूका डिफ्रेन्ट डिफ्रेन्ट पार्टीका मान्छेले जितेकालाई फोर्सफुल्ली उनीहरूले अगर उनीहरूको पार्टी बनाउन सक्छन् भने के हामीले लिगल्ली कानुनी तरिकाले अरू मान्छेलाई चेन्ज गर्न हामीले के हामीहरूको त अधिकार छैन? छ। र हामीहरूको इन्टरनली काम चल्दैछ, कुरा चल्दैछ, भविष्यमा हजुरले देख्नुहुन्छ। किनभने पब्लिकको मेन्डेट चाहिँ आज जिजिएम डुप्लिकेट या जिजिएम 2 जुन पार्टी भन्छौँ र टिएमसीका साथमा छैन, यो क्लियर हो। पब्लिकले मेन्डेट, उहाँहरू त नेताहरूको आफ्नै बुथमा त हारे, आफ्नै बुथ अगर नेताहरूले जितेका थिए भने कमसेकम अलिकति त इज्जत बचिन्थ्यो। र उहाँकै प्रेसिडेन्टले चुनाव एमएलए मतलब लड्नुभयो र उहाँ पनि बुरी तरिकाले हार्नुभयो, त्यत्रो पैसा खर्च गरेर पनि। र पब्लिकको मेन्डेट क्लियर छ, पब्लिकको भोइस क्लियर छ र पब्लिकका रिप्रेजेन्टेटिभले पनि यो कुरा बुझ्छ, पब्लिक कसका साथमा छ, रिप्रेजेन्टेटिभ पनि त्यही हुनुपर्छ। आफू नेता भएर एक्ला चलो रे भन्दा हुँदैन। त यो कुरालाई हामीहरू पनि बुझ्छौँ, जुन काउन्सिलर छन् तिनीहरूले पनि बुझ्छन्। ग्रेजुअली यो प्रोसेस हो, हेर्नु आउने दिनमा यताउति काम हुनेछ।
र पहाडको जहिले पनि पहाडको आफ्नै समस्या छ, इस्यु छ, मधेसको तराईको आफ्नै समस्या छ, आफ्नै इस्यु छ र यो इस्युजहरूमा जहिले पनि कन्ट्राडिक्ट भइरहेको हुन्छ। यसलाई तपाईँले कस्तो प्रकारले यसमा मेन्टेन गरेर चल्नुहुन्छ?
हेर्नु, म एउटा ब्रिजको काम गर्नेछु। के छ भने हेर्नु, यी समस्याहरू हामीहरूले उत्पत्ति गरेका समस्याहरू हुन्। हामीहरूकै पार्टीभित्र, हामीहरूकै मान्छेभित्र यस्ता यस्ता मान्छे निक्लेर आउँछन् जुनले यस्तो खालको सिचुएसन क्रिएट गर्छन्। आज पनि धेरै मान्छेहरू, म पहाडका जनतालाई भन्न चाहन्छु, तपाईँहरू एकदम पनि कन्फ्युज नहुनुहोस्, यिनीहरूले प्रोपोगन्डा गर्छ, सतर्क बस्नुहोस्। हजुरहरू धेरै बुद्धिमानी हुनुहुन्छ, यो चुनावमा मैले यो कुरा देखेको छु। आज पनि के छ भने यिनीहरूले कन्फ्युजन क्रिएट गरेर पहाड र तराईलाई जम्मू कश्मीर जस्तो सिचुएसन बनाउन खोज्छन् र त्यो यो कुरालाई चाहिँ हामीहरूले बुझेर अलिकति सतर्क बसिदिनुपर्छ।
हिजो दिनाङ्क 12 जुनको दिन खरसाङ चाइल्ड लाइन सब सेन्टरद्वारा एन्टी चाइल्ड लेबर डे पालन गरेका थिए। उक्त दिन चाइल्ड लाइन सब सेन्टरद्वारा विराट र्याली निकालिएका थिए। साथै बाल श्रमलाई हटाउनुको निम्ति उक्त दिवस पालन गरिएको हो भनेर सेन्टरका एक सदस्यले बताएकी छिन्।
र प्रत्येक वर्ष झैँ जसरी हामीले यो World Day Against Child Labour मनाइरहेको छौँ र त्यसरी नै आज पनि यो खरसाङ चाइल्ड लाइन सब सेन्टरद्वारा हामीले एउटा mass rally from tourist lodge र त्यो र्यालीलाई हामीले यहाँ टाउन कम्युनिटी हलमा हामीले टुङ्गाएको छौँ र सेकेन्ड हाफमा चाहिँ हामीले एउटा प्यानल डिस्कसन, एउटा चर्चा परिचर्चाको प्रोग्राम राख्न गइरहेको छौँ with different stake holders, government अनि नन गभर्मेन्टसित, जो डिरेक्टली र वा इन्डाइरेक्टली रिलेटेड विथ यो चाइल्ड लेबर इस्युज। र त्यो डिस्कसन हाम्रो यसपालिको प्रोग्राममा हामीले राख्न गइरहेको छौँ। र यस प्रोग्राम गर्नुको हाम्रो एकमात्र उद्देश्य हो कि let's stop child labour, because according to Child Labour Act child labour एकदम पनिसेबल अफेन्स हो र indirectly employment of child labour भन्नाले चाहिँ एउटा चाइल्ड राइट्सको हनन हुँदैछ। र म सबैलाई रिक्वेस्ट गर्न चाहन्छु कि let's put all hands together to stop child labour. Thank you.
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् टिस्टारङ्गी टेलिभिजन, प्रतिबिम्ब पहाडको।